प्लास्टिक ल्याउन बिर्सेछु के। हामी चाहिँ यता छाता ओढेर बसेको छौँ, होइन बाजे? चट्ट गिलास लिएर उतातिर चाहिँ हाम्रो गोरु छौँ त्यता हेर्न ल। बाजेको ठाउँ चाहिँ आइपुग्यो। हेलो हेलो साथी सबैजना नमस्ते, जोरले गुड मर्निङ है। म चाहिँ टक्क लगाएर फेरि मेला जाँदैछौँ, रुन्ची दिदीहरूको मेला हिलाउनको लागि मेला जाँदैछौँ। अनि हिजो आज चाहिँ माछा माछा रोपाइँको लागि हेर्दै गर्नु होला। दिनका दिन एक दिन खाली छैन साथीहरू, प्याक भइसकेको छ है थुप्रै दिन। अनि ल कान्छी म गएँ है, कान्छी म गएँ है। ल म चाहिँ यहाँ कुँडो सुँडो गोरुलाई कुँडो बोकेर टक्क जाँदैछौँ, हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। नखाएरै बसेको रहेछ ल। ल कुँडो खाऊ साथीहरू, कुँडो खाऊ। पराल पनि नखाएर बसेको रहेछ, खाएर त बस्नुपर्छ नि। नखाएर। ठ्याक्कै जाँदो रहेछ है।
देखा छ। खिच्नुपर्छ भयो।
यहाँ बाजेले मेरो भिडियो खिच्दै हुनुहुन्छ। मेरो भिडियो खिच्दिनँ बाजे?
ल।
यहाँ गोरु नार्छु ल, यस्तो गरेर यसै समाउनु हुन्छ कि, यसरी यस्तो गरेर समाउनु कि, यस्तो गरेर यस्तो गर्ने कि? हो त्यसो गरेर है, मलाई देखाउनु।
हलो त तेरो लास्टै सानो रहेछ, ट्याक्कै रहेछ।
के धागो?
हलो के?
पानी पर्यो।
ओ नानी बाजे, ओड्ने प्लास्टिक ल्याउनु भयो? ओड्ने भनेको ओड्ने। ल है साथी, हामी चाहिँ अब मेला आएको होइन जोत्नको लागि। अनि एउटा गरा चाहिँ ठुलो गरा चाहिँ भ्याइयो दुई हलले गरेर। अनि पानी चाहिँ समयले च्यालेन्ज दिइरहेको क्या, हेर्नु त गन्द्रङ र गुन्द्रुङ भनेर आएछन्। ल हेर्नु कराएको आकाश गन्द्रङ र गुन्द्रुङ भनेर कराएको छ। खतरा करा त नानी बाजे, आजको निमे पाक्दैन क्या हो। दह्रो पानी आउनु लाग्यो। ल ल पानी पर्नको लागि च्यालेन्ज दिइरह आकाशले है साथीहरू। पानी चाहिँ पर्न पर्न लगाइसकेको छ है साथीहरू, तर के गर्ने किसानलाई घाम पानी न केही छैन, आनन्दले जोत्दै हिँड्ने हो।
उभ।
ल है साथी, हामी चाहिँ जोत्दा जोत्दा पानी परेछ। दिदी चाहिँ प्लास्टिक ल्याउन बिर्सेछ क्या। हामी चाहिँ यता छाता ओढेर बसेको छौँ होइन बाजु, चट्ट गिलास लिएर उतातिर चाहिँ हाम्रो गोरु छौँ त्यता हेर्न लागि। बिजोक बल्ल
हावा नआइदिए त हुन्थ्यो। प्लास्टिक ल्याउन नि बिर्सेन।
अब यहाँनिर पानी नआयो भने त्यसो नि तिन सुने त खै।
है त।
बन्दीपुरतिर आयो होला। अस्ति नै भल निकै ठुलो आयो नि।
ल गोरुहरू
अस्ति नै आयो त, अस्ति नै आएको त्यता त।
के छोप्या त्यो
ल है साथी, अघि चाहिँ पानी डह्रो पऱ्यो, डह्रो भन्नाले मान्छेहरू झन् जसरी आयो भने अहिले चाहिँ फेरि घाम चर्को लागेर गर्मी पनि भइसक्यो, अहिले त पसिना पनि आइसक्यो। ल हेर्नु होला, घाम त छर्लक्क आइसक्यो अहिले। ल यो समय भनेको अहिले कहिले पानी पर्ने, अहिले कहिले घाम लाग्ने समय रहेछ क्या साथीहरू। हेर्नु ल, भर्खरै पानी परेको थियो, भर्खरै घाम लाग्यो फेरि।
देख्ने बनाउनु पऱ्यो
ले उ गर्नु परेको थियो नि। ल
दिदी।
भाइ माथि
होला,
रिमरिम बस्ने नि। ल है साथी, हामी चाहिँ खाजा खान लागेको टक्क लगाएर।
गिलासमा दिएछ
ल खाइ ल,
ल खाएछ।
खाऊ खाऊ।
भोलिलाई ठ्याक्कै हुन्छ ल।
त्यो त सकेसम्म आज
आज नि
भोलि बिहान।
2 बजे यहाँ 4 बजीसम्म हुन्छ त न, 4:30 4 बजीसम्म।
आज बिहान लाग्छ क्या हो। ल
ओ मासु नै रहेछ अझ वासे रहेछ सुँगुरको मासु। ल खुला डुबा नि सुँगुरको मासु, च्वाचेको मासु।
ल कलको भन। अहिले फेरि यहीँ भात खाने है।
ल
छा छान त तोपाली त
मलाई भत ना धेरै मलाई त
सक्दैन। ल हारवान त मनपर्छ। ल तिमीहरू जाँड खान्न? पानी नि काटी ल गाउँमा गौ साला। मागेर मलाई नि रिम रिम बनाएको नि त जाँडले। उजा त अहिले जा यत्रो भात छ त यहाँ सुत भनेको मान्छे मान्दैन। पिटु खुल्ला ठिक हँ यहाँ सुत यता, यहाँ होइन, यहाँ सुत यता। काम त गर्छ गर्नु त यसले।
त्यो खोजिहाल्यो
गोना त है गो।
मैले दालै ल्याउने बिर्सेछु क्या।
ए छ नि
पर्दैन।
कस्तो दिमाग हो कि दाइ। फेरि कान्छाले अहिले चाँडै लान्छ भनेको त 9 बजी।
म भन्नु
फेरि बिचरा काम बुढा अहिले लाउने आउँछ भन्थ्यो नि। अनि घाँस काट्नु गएको त हाम्रो दाइले त्यता सोध्ने जाँदा बिरामी भएर सकेको छैन भनेछ भन्यो क्या दाइ। फेरि अहिले फेरि गएको त साँच्चै नै रहेछ। मैले दाइले हिजै भनेको ल ल दाइ नसकेको के अन्त भोलि आउँछ भने चाहिँ भएर सके आउने हो, नसके म खोज्छ भनेको आउँछु मै भन्छ। ओइ ला
स्याबास स्याबास।
त्यहाँ बस, त्यहाँ सुत
बस्यो छ
बस बस। नहुनु परेको थियो कि झ्याङ्ग्रीलाई कहिले नआउनु सक्छ। खाऊ दाइ।
आफै त नआउने भए।
थाहा पानी।
आफू त नआउने भ्याएन है।
कस्तो सिन्की भर्न आएको कि बस्नु घरमा आएको यति बेसी सिन्नुमा अहिले बेस्याएर हाम्रो नानीलाई, मेरो नानीलाई हातमा समाएर त्यसको मुर्नी देखाएर भित्र आइज भनेको अरे यसले। यो नि मान्छे हो र? कान्छाले अरे त्यसो आल्के राणा टेक्टरमा लिने ल ल बाजीले मम्मी राप्मो मात्ता बिरी हुन्छ बार मार्न हात समाइदिएको रहेछ। हात बाजीले मेरो हात समाइदिएको रहेछ, खसीले हानेको रहेछ, बाख्राले हानेको रहेछ। त्यो बाख्राले म आएर मार्छ।
त्यसो गरेर गरी यहाँ जान्छ तिमी झल्लो म त
ल
मान्छेको पारा हो। माघे वासी माघे हुन्थ्यो भने फेरि होस् माघे ज्यान छ गान्द्रुक त्यो चाटो के हो
ठिकै जाने
आइजाट क्या मा मानु क्या
जाने
दाइ खाऊ खाऊ रक्सी दिन्छ ल म पहिला
अहिले सानोदेखि लोड्यो भने
हो
सियाने रहेछ।
तिहार नदेखेर
अहिले सानो रहेछ।
ल
अहिले भैँसी खाला नि यसले।
सानोमा तल पुग्छ।
खान्न र जान्छ है मुनि।
ल यतापट्टि होइन।
ल तँलाई त भात दिन्छ, यति भात ल्याएको छु नानी। ए नफुकाउनु पर्ने भनेको चिसो पनि भयो। तात खायो।
बस यहाँ गएर बस, यहाँ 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 बस, यहाँ बस। ए
यता बस, नजिक नजिक बस्ने होइन, टाढै बस।
ल साथी, अहिले चाहिँ फेरि खाना खाजा साजा खाएर फेरि स्टार्टिङ, फेरि काम स्टार्टिङ सुरु हुँदैछ हाम्रो चाहिँ। बाजे आउनु। दिन बिहान चाहिँ पानी पऱ्यो भने फेरि दिउँसो एकैछिन घाम लागेको छ, फेरि पानी पर्न सुरु गर्न लागेको छ। त्यहाँबाट छिटो छिटो जोतेर छिटो छिटो घरतिर जानुपर्छ साथीहरू। ल दिनभरिको मेरो क्यामराम्यान चाहिँ यो है साथीहरू, मेरो क्यामराम्यान। ल हेर्नु ल, स्ट्यान्डमा लट्ठीमा हालेर टक्क लाएर खिच्दैछौँ, यहाँ अड्काएर
भयो।
अहिले सुरु गर्छौँ। ल हेर्नु ल, ल जाउँ ल।
लैदियो रानकुटी।
पानी।
सारा गोरु ल्याएको देखा छ के?
के खिचेर राख्ने होइन।
अँ।
ऊ त्यो गरामा थुन्नु पऱ्यो।
कुनमा?
त्यो बिचको।
यो?
अँ, त्यो पहिला जोत्याभन्दा मुनिको।
ए।
त्यो बिचको के पुर्खाको भन्दा माथिको।
ए ल ल ल ल दाइ ल।
ल है साथी, हामी जब भ्यायो टक्क लगाएर जान लागेको। अलिकति एउटा घर भ्याएन, भोलिलाई बाँकी। भोलि चाहिँ उहाँ नानी बाजे आउनुहुन्छ, म चाहिँ आउन पाउँदैन। ल जाम बाजे, जाम।
है हो हो
ल नअरे ल ल गयो दिदी ल
ल ल।
ल ल ल।
ल। हामी चाहिँ लागि साथीहरू घरतिर चाँडै आएको थियो, चाँडै जान पाउनु भयो। नानी बाजे ल आउनुहोस् छिटो। तर पानी पर्छ भने बिहान चाँडै लगेको थिएँ साथीहरू, तर पानी चाहिँ परेन कि। एकछिन चाहिँ दिउँसो अत्ताएको थिएँ, धन्दै गोरु फुकाएको। एक घन्टाको बाटो हिँडेर गएर त एउटा घर जोतेको थिएँ, धन्दै छोडै हिँड्न लाग्यो। छोडिन भने चाहिँ बर्बाद हुने रहेछ। 1500 कमाउन नि धन्दै नपाएको आज, पानीले डिस्टर्ब गरेको धन्दै 1500 कमाउनको लागि नि। आइपुग्यो नानी मान्छे तपाईँको घर त है? हे ल यसरी उकालो चढ्नुपर्छ साथीहरू, हेर्नु होला। ड्याङ ड्याङ घाम चाहिँ डुब्न डुब्न लागिसकेको छ ल। ए हे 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 ठ्याक्कै त्यो घाम डुब्यो नि साथी, त्योभन्दा तलपट्टि चाहिँ पुग्नुपर्छ। म चाहिँ हाम्रो घर चाहिँ त्यहाँ हो, हेर्नु होला। हो त्यो धुवाँ निस्केको छ नि, धुवाँ हो, त्यो धुवाँ निस्केको ठाउँमा पुग्नुपर्छ म चाहिँ। ल हेर्नु होला कति टाढा छ अझै पनि। लगभग धेरै जस्तो हिँड्यो भने आधी आधी जस्तो बाँकी छ। हे अब 15 मिनट जति बाँकी छ अझै जानको लागि। हे
आऊ आऊ भइसक्यो।
आम आम लागिसक्यो।
आऊ आऊ।
ल बाजेको ठाउँ चाहिँ आइपुग्यो, बाजेको घर चाहिँ। ओ नानी बाजे बस्नु है। ल म त गयो।
ल
अँ डेङ्गु घुमेर छु।
भोलि भेटौँ ल।
ल ल भोलि भेटौँ ल, भ्याएँ। ल बाजेको गोठ चाहिँ यो ल हेर्नु ल। घर चाहिँ उहाँ पुग्नुपर्छ अझै। ल है साथीहरू, गाउँले ब्लग कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला।
यति नै, ओके बाई बाई। अब फेरि न्यू डे न्यू ब्लग भोलि आउँदैछौँ। ल हेर्नु होला नयाँ ब्लग अर्कोमा हेर्नु होला है, अर्को पार्टमा।